गुरु, यो जन्मभन्दा पनि पुनर्जन्म धेरै लामो छ, कहाँ जन्मिन्छ कता जान्छ केही थाहा हुँदैन। अनि त्यस कारणले पुनर्जन्म धेरै लामो छ। यो संसारमा धेरै असह्य दुःखको चक्र साह्रै छन्। त्यस कारणले गर्दाखेरि म यो दुःखको चक्रबाट मुक्त हुन चाहन्छु र तपाईँले मलाई एउटा उत्तम मार्ग देखाइदिनुहोस् गुरु भनेर उहाँले यस्तो सानो बालकलाई पनि यस्तो आश्चर्यजनक यस्तो एन्सर उहाँले उत्तर दिनुभयो। अनि फेरि पनि उहाँले म सानै छु, म अज्ञानी छु र मलाई तपाईँको बुद्धि ज्ञानको शक्तिले गर्दाखेरि मलाई सही मार्ग पहिचान गराइदिनुहोस् भनेर यस्तो उहाँको शब्द निस्केपछि त्यहाँ गुरुका चेलाहरू सबैजना ती भिक्षुनी कमला अथवा लक्ष्मी कारकको उत्तरमा उहाँहरू उत्सुकतापूर्वक यसले के भन्दो रहेछ भनेर सुनिरहेको थियो। तर त्यो उत्तर सुनेपछि उनीहरू सबै चकित भए। त्यसपछि ती 8 वर्षको उमेरमा अनि उहाँले धर्म गर्न थाले। सद्धर्म गर्नको निमित्त अनि उहाँ वनवास भनौँ अथवा उपवन वनतिर जानुभयो। अनि दीक्षिरी वनमा जानुभयो, दीक्षिरी बिहारमा। अनि 12 वर्षको उमेरमा अनि उहाँ एकदमै शिक्षित हुनुभयो। अनि शिक्षित हुने क्रममा गुरुले उहाँलाई भिक्षु शील धारण गरेर अनि नाम पनि भिक्षुनी कमला भनेर सिद्ध स्वामी गुरुले चाहिँ अनि नामकरण गरेको हो। अनि 12 वर्षको उमेरमा उहाँले भिक्षुनीको शील धारण गरे। त्यसपछि 15 वर्ष पुग्दाखेरि अनि गुरुले उहाँलाई भिक्षुनी कमला, अब तिमी नवयुवती भयौ, तिमी नवयुवती भएको छ, म वृद्ध भइसक्यो र हामी दुईजना एकसाथ बस्न कुनै उचित छैन, मान्छेले निन्दा गर्लान्, तिम्रो पनि बिजत होला, यसरी समय बस्न मिल्दैन, अब तिमीले कुनै न कुनै एउटा गुरुको खोजी गर्नुपर्छ भनेर यस्तो वचन आइसकेपछि उहाँ एकदमै चिन्तित भयो। अब गुरुको वचनलाई नमानौँ भने ठुलो पाप लाग्छ मलाई र पुनर्जन्ममा म भिक्षुहरू नै नदिने ठाउँमा म जन्मिन्छ होला भन्ने उहाँलाई लाग्यो। अनि गुरुको वचनलाई मैले मानौँ भने मैले दुःख पाउनुको कारण हो यो भनेर चाहिँ उहाँ त्यसबाट आफ्नो साथी, आफ्नो साथमा लगेको सखी वैरोचनालाई अथवा सामखेलमा अनि भावना भद्रिकालाई साथमा लिएर उहाँहरू कुटीमा जानुभयो। अनि कुटीमा जानुभयो, फेरि कुटीबाट अनि ती भिक्षुनी कमलाका साथमा एउटा सामखेलमा थियो। अनि भावना भद्रिकालाई पनि साथमा लिएर उहाँहरू दीक्षिरी वनमा जानुभयो, दीक्षिरी बिहारमा। दीक्षिरी बिहारमा त्यतिखेर दीक्षिरी बिहारका गुरु पनि बितेर झन्डै 4-5 वर्ष भइसकेको थियो। अनि उहाँहरू त्यहाँ जाने क्रममा त्यहाँका भिक्षुनीहरूले फेरि भिक्षुनी कमलालाई अनुरोध गरे उहाँहरूले, तपाईँ यो गुम्बामा, यो बिहारमा तपाईँ बस्नुपर्छ र तपाईँलाई हामी प्रशासिकामा नियुक्त गरिदिन्छु भनेर उहाँले अनुरोध गरे। तर पनि भिक्षुनी कमलाले उहाँहरूलाई, म एउटा स्त्री हो, म स्त्री जातिले मैले कुनै पनि भिक्षुहरूमाथि शासन गर्न मिल्दैन, अनि उहाँले मैले शासन गर्न मिल्दैन, त्यस कारणले म बस्न सक्दिनँ भन्दाखेरि पनि फेरि उहाँले बारम्बार अनुरोध गरेको कारणले धर्म वृद्धिको लागि मात्रै सोचेर उहाँ फेरि त्यहाँ बस्नुभयो। अनि 21 वर्षको उमेरमा उहाँलाई दीक्षिरी वन बिहारको अनि प्रशासिकामा नियुक्ति गरेका थिए। अनि 21 वर्षपछि नियुक्ति भइसकेपछि अनि 25 वर्षको उमेरमा, 25 वर्षको उमेर अब त्यहाँ 4-5 वर्ष बसिसकेपछि 25 वर्षमा उहाँको खुट्टामा अलिकति एउटा लुतो उब्जे झैँ भयो। लुतो उब्जे झैँ भयो। वास्तवमा त्यो लुतोले कोरको रूप धारण गर्यो। कोरको रूप धारण गरेर अनि 3 महिनापछि आफ्नो पाउको औँलाहरू सबै सरेर झर्न थाल्यो। एकाएक झरिसकेपछि त्यसपछि 5 महिनापछि फेरि माथि माथि सर्दै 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 अनि हातको जुन यो औँलाहरू पनि सबै झऱ्यो। झरिसकेपछि अनि त्यो त्यहाँका बिहारवासीहरूले थाहा हुन्छ भनेर भावना भद्रिकाले आफ्नो भनौँ एउटा स्वामी स्वामिनी अथवा भिक्षुनी कमलालाई उहाँले कपडाले ढाकिदियो। किनकि त्यो उहाँको कोर चाहिँ अरूले देख्न नसकोस्, देख्न नपाओस् भनेर उहाँले ढाकिदिनु भयो, छोपिदिनु भयो। तर पनि छोपे तापनि त्यहाँका बिहारवासीहरूले सबैले थाहा पाए। अनि थाहा पाइसकेपछि कोर भनेको कस्तो भने सर्वरोग हो, सबैले सरेर जाने अनि सडेर जाने। त्यस्तो भएको कारणले गर्दाखेरि अनि बिहारवासी भर्खर युवाहरूले चाहिँ अब उहाँलाई केही दिनको लागि बाहिर पठाउनुपर्छ भनेर निर्णय गरे। अनि बाहिर पठाउनुपर्छ भनेर निर्णय गर्दाखेरि अनि भिक्षुनी कमलाका साथमा उहाँका दासी अथवा भावना बद्रिकाले घोर विरोध गरे। घोर विरोध गरे, तर विरोध गरेर पनि कुनै पनि केही काम लागेन। अनि उहाँलाई बाहिर निकालेरै छाडे। अनि बाहिर निकालेर छाडिसकेपछि अनि उहाँहरू त्यहाँदेखि हिँड्दै हिँड्दै बाहिर निस्केर आयो। अनि बाहिर निस्किसकेपछि बिचरा न उसको खुट्टाको औँला छ न त हातको औँला छ, जिउ सबै कुहिसक्यो, जलस्यै पिप र रगतले जलस्य जल जस्तो भइरहेको छ। त्यस्तो अवस्थामा पनि बिचरा उहाँ त्यहाँबाट निस्केर एउटा होटलमा बास बस्यो। अनि होटलमा बसेर अनि होटलमा बसिरहेको क्रममा अनि उहाँ आफूले सोधे, म कति अभागी रहेछु भनेर उहाँ आफूले मनमा नै सोध्नुभयो। अनि त्यति नै खेर फेरि भनौँ एउटा व्यापारीहरू त्यही बाटो हुँदै आइरहेको थियो। अनि व्यापारीहरू त्यही बाटो हुँदै आइरहेको अवस्थामा उहाँले व्यापारीहरूलाई बोलाएर तपाईँहरू कुन देशको बासी हौँ भन्दाखेरि हामी काश्मीर देशको बासी। कुन राजाको प्रजा हो तपाईँहरू भन्दाखेरि हामी महाराजाको प्रजा हौँ भनेपछि अनि महाराजाले कस्तो हुनुहुन्छ भनेर सोध्नुभयो। अनि महाराजा पनि स्वर्गीय हुनु भइसक्यो। अनि मायादेवीले कस्तो हुनुहुन्छ रानीलाई भन्दाखेरि उहाँ पनि यो संसारबाट त्याग भइसक्यो भनेर भन्नुभयो। अनि दाजु इन्द्रबोधि कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि दाजु इन्द्रबोधि पनि उड्यान देशमा धर्म पालना गर्नको लागि जानुभएको छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले फेरि गुरु सिद्ध स्वामी कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर सोध्नु हुँदाखेरि ए उहाँ पनि बित्नु भएर धेरै वर्ष भइसक्यो भनेर यस्तो खबर सुन्न साथ फेरि उहाँले अर्को दुःख थप्न पुग्यो। अनि दुःख थप्न पुगिसकेपछि अनि उहाँले मनमा नै सोधे, अब मेरो शरीरमा कुनै पनि मैले कुनै योग्य केही काम गर्न सक्ने छैन, अब म कोरयुक्त मुर्दा भइसक्यो, म बचेर पनि म काम छैन, किनभने म एकदम अभागी रहेछु। मेरो बाबाले पनि यो देश यो संसार छाडेर जानुभएको रहेछ, आमाले पनि यो संसार त्यागेर जानुभएको रहेछ, मेरो गुरुले पनि यो संसार त्यागेर जानुभएको रहेछ र म पनि गुरुबाट अलग भएर यसरी एक्लोपन भएर हिँड्नु परेको छ, कस्तो अभागी रहेछु म भनेर उहाँले महसुस गर्नुभयो भिक्षुनी कमलाले। अनि यस्तो महसुस गरिसकेपछि अनि उहाँहरू हिँड्दै हिँड्दै एउटा सानो एउटा घर बनाइदिनु भयो उहाँलाई। अनि घर बनाइदिने क्रममा अनि भिक्षुनी कमला त्यहाँ बस्नुभएको थियो। अनि त्यहाँ बस्ने क्रममा उहाँलाई एकदमै आफ्नो शरीरमा एउटा झिङ्गा एउटा मह पनि बस्न नसक्ने खालको सबै पानीले जलस्यै भएको त्यस्तो किसिमको कोरले ग्रस्त भएको शरीर थियो। अनि त्यसपछि उहाँले आफ्नो साथमा भएको भावना वर्तिकालाई अब तिमी यहाँबाट मलाई छोडेर जाऊ, तिमीले पनि मेरो रोग सर्न सक्छ, तिमी यहाँबाट छोडेर जानु भन्दाखेरि बिचरा त्यो भावना बद्रिका उहाँको आँखामा आँखा जुदाएर तपाईँले के भन्न खोज्नुहुन्छ भनेर बिचरा उहाँ रुनुभयो। म त तपाईँको एउटा दासी हो, हामी दुईजना साथमा खेल्थ्यौँ, साथमा बस्थ्यौँ, साथमा हिँड्थ्यौँ, तपाईँहरू त मेरो एउटा विश्वासिलो मातापिता हो, तपाईँहरू नै मेरो विश्वासिलो माता, मेरो अरू कोही पनि छैन संसारमा। तपाईँले यस्तो कुरा गर्नुभयो भने म कहाँ जानु? यदि म कुनै बेलामा केही भयो भने तपाईँदेखि म अलग हुन्छु, नत्र भने म यो पूर्वजन्मको कर्मको फलले गर्दाखेरि म तपाईँदेखि अलग भएर म जान सक्दिनँ भनेर चाहिँ उहाँले फेरि बिचरा आँसु झार्नुभयो। आँसु झारिसकेपछि अनि त्यो उहाँको शरीर उहाँले बिचरा भिक्षुनी कमलाको कोर भए तापनि कोर होइन भन्नको लागि उहाँले बिहारवासीहरूसँग कति झगडा गर्नुभयो। अनि झगडा गर्ने क्रममा अनि भिक्षुनी कमलाले उहाँलाई टाउकोमा हात राखेर के भन्नुभयो भनेदेखि, भावना बद्रिका, मैले झुटा बोले पनि यो झुटा हुन सक्दैन, किनकि म आफै मेरो शरीर नै झुटा छ, मेरो शरीर नै झुटा भएको कारणले गर्दाखेरि मैले झुटा बोलेर झुटा हुन सक्दैन, अब तपाईँहरू यहाँबाट जानुहोस् भनेर चाहिँ उहाँले जति भन्दा जति सम्झाए पनि बिचरा त्यो भवन बद्रिका जानै मानेका थिएन। तर पनि वास्तवमा उहाँ जानै पर्ने भयो। अनि जानै पर्ने भइसकेपछि अनि उहाँ म कति वर्षपछि फर्केर आउँ, 2 वर्षमा आउँ कि 3 वर्षमा आउँ कि 1 वर्षमा फर्केर आउँ कि भनेर उहाँले त्यसरी सोध्नुभयो। अनि सोध्ने क्रममा भिक्षुणी कमलाले 1 वर्षपछि आउनु भनेर भन्नुभयो। अनि जब त्यो उहाँको साथी दासी हुनुहुन्थ्यो, भवन बद्रिका जानुभयो, तबदेखि उहाँ त्यहाँ नै एउटा बुद्ध पर्यटक अथवा पलटी मारेर चाहिँ ध्यानमा लीन भयो। अनि ध्यान लीन हुने समयमा उहाँ एकदमै धनुकाँच जस्तो सिधा भएर बिचरा उहाँको कोरले प्रग्रस्त भइसक्यो। अनि भइसकेपछि उहाँ त्यहाँ नै त्यही ठाउँमा एकदम बुद्ध पर्यटक अथवा पलेटी मारेर अनि उहाँ बस्नुभयो। अनि पलेटी मारेर बसिसकेको क्रममा 5 दिनपछि अनि 5 दिनमा उहाँको शरीरबाट यो छिद्र छिद्र प्वाल प्वालबाट चाहिँ अनि माछा, भ्याकुतो, सर्प, प्राणीहरू, जीवजन्तुहरू गइरहेको उहाँले सपनामा देख्नुभयो। अनि सपनामा देख्नुभयो। अनि 21 दिनमा चाहिँ 21 दिनमा उहाँ त्यसरी ध्यान तपस्या थियो। अवलोकितेश्वरनाथको मूल मन्त्र ओम मणि पद्मे, मूल मन्त्र केवल ओम मणि पद्मे होम पनि वाचा गरिरहेको थियो। अनि 21 दिनको दिनमा चाहिँ फेरि उहाँलाई 5जना जस्तै रातो, सेतो, निलो, हरियो, पहेँलो अनि त्यस्तो रङको अनि नवयुवतीहरू त्यहाँ आउनुभयो। अनि त्यहाँ आउने क्रममा एउटा चिनिसी, उहाँ चिनिसी नै हो, अनि एउटा भर्खरको एउटा जोवन भनौँ, भर्खरको नै एउटा युवकले दाहिने हातमा माला, देब्रे हातमा कमलको फुल लिएर उहाँको अगाडि उभिनु भयो त्यो सपनामा। अनि उभिने क्रममा उहाँले के भन्नुभयो भनेदेखि, भिक्षुनी कमला, तिमीलाई सद्धर्मको सिद्धि चाहिन्छ कि चाहिँदैन? यदि तिमीले सद्धर्मको सिद्धि चाहिन्छ भने यहाँदेखि 7 हप्ता लाग्ने बाटोमा तिमी जानुपर्छ। जस्तै लिखर श्री चुकडल बिहारमा जानुपर्छ, त्यहाँ अवलोकितेश्वरनाथको मन्दिर छ। यहाँबाट 7 हप्ता लाग्ने ठाउँमा तपाईँ जानुपर्छ, अनि मात्रै तपाईँलाई एक सिद्धि प्राप्त हुन्छ भनेर त्यो सपनामा हुन त आर्य अवलोकितेश्वरनाथ नै हो। अनि उहाँ एउटा युवकको रूपमा आउनुभएको थियो। अनि त्यस्तो भनिसकेपछि उहाँको त अब हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, अनि कसरी जाने त? अनि बिचरा उहाँले अझै पनि कोसिस गर्यो, उसले अझ घिसेर जाने कोसिस गर्यो। अनि घिसेर जाने क्रममा बिचरा उहाँले सास फेर्न पनि सक्दैन थियो। त्यस्तो कष्टकर भएर पनि उहाँले आफूले जसरी पनि वास्तवमा ज्ञान प्राप्त गरेर छाड्यो। अनि कसरी ज्ञान प्राप्त गर्यो भन्दाखेरि उहाँभित्र हिँड्दै थियो, कोसिस गर्दै थियो, आफ्नो जिउ सबै रगत जलमय भइसक्यो, खुट्टा टेक्न छैन, हात सम्बन्धी छैन। त्यस्तो गर्दै घिसिँदै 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 जाने क्रममा अनि एक ठाउँमा बास बस्नुभयो। अनि बास बस्ने ठाउँमा अनि 5जना डाकिनीहरू अनि 5जना त्यो हाँसको मुख भएको अनि युवक युवतीहरू त्यहाँ आए। अनि आउने क्रममा अनि उहाँले अनि रमणीय युवकहरू तिमीहरू को को हुन् भनेर उहाँले सोध्नुभयो। सोध्ने क्रममा म वज्र कुलकी ढाकिनी हुँ, अनि म रत्न कुलकी ढाकिनी हुँ, म पेमा कुलकी ढाकिनी हुँ, म कर्म कुलकी ढाकिनी हुँ र म बुद्ध कुलकी ढाकिनी हुँ भनेर उहाँले बताइदिनु भयो। अनि बताइसकेपछि अनि उहाँलाई उहाँको दाइ देवलोकबाट चाहिँ मेरो बहिनीलाई लिन देवलोकमा लिएर आउनु भनेर चाहिँ हामी तपाईँलाई लिन आएको हो भनेर चाहिँ उहाँले आफ्नो सेतो, रातो, निलो, पहेँलो कपडा बिछ्याए। अनि कपडा बिछ्याइसकेपछि अन्तर ध्यानबाट अनि भिक्षुनी कमलालाई त्यहाँ माथि राखेर अनि लिखर श्री चुडल बिहारमा अन्तर ध्यानमा पुर्याइदिनु भयो उहाँले। अनि पुर्याएर अनि लिखर श्री चुडल बिहारमा अनि अगाडिपट्टि राखेका थिए। अनि बेलुका लगेर राख्दाखेरि उहाँ त्यहीँ एकदम लीन भयो, एकदम धनुकाँसो सिधा भएर चाहिँ उहाँले अवलोकितेश्वरनाथको ध्यान गर्नुभयो। 11 मुहार चुटिक स्यालको चाहिँ उहाँले ध्यान तपस्यामा लीन भयो। अनि हुने क्रममा अनि बिहान पखमा एउटा त्यहाँको गुम्बाका भनौँ एउटा सरसफाइ गर्ने कुनियार भनिन्छ हामीले, अनि सरसफाइ गर्ने एउटा त्यहाँको मान्छेले उहाँलाई देख्यो। अनि देखिसकेपछि म जहिले पनि यो मन्दिरलाई पवित्र बनाउँछु, शुद्ध जल ल्याएर छर्छु, जति सफा गरे पनि सफै हुन दिएन, झन् तिमीले त यो फोहोर मैला बनायो भनेर बिचरा त्यस्तो हात खुट्टा सबै सडेर छरेको मान्छेलाई पनि त्यो चाबीमा झुन्ड्याएको त्यो धागोले त्यो टाउकोदेखि फेदसम्म कुट्दै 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 अनि घिसारेर अनि त्यो बिहारको पछाडिपट्टि लगेर खौलामा फ्यालिदियो। अनि फ्याल्ने क्रममा उहाँले मनमा नै मन रोयो बिचरा, मनतिर दुख्यो, उहाँको आँसु झऱ्यो। अनि उहाँले के सोच्यो भनेदेखि बिचरा प्राणीहरू आफ्नो त्यो के अरे क्लेशको कारणले गर्दाखेरि उहाँले मलाई यस्तो दुर्व्यवहार गरिरहेको छ भनेर चाहिँ उहाँले मनमा नै सोध्नुभयो। अनि तर यस्तो भए पनि भगवान् भनेको दायाँ बायाँ भन्ने छैन। जुन व्यक्तिको श्रद्धा हुन्छ, जुन व्यक्तिले आस्था छ, उहाँले जसरी पनि भगवान् बुद्धको दर्शन पाउन सकिन्छ भनेर उहाँ त्यस्तो पछाडि नै खाल्टोमा नै उहाँ ध्यान गरेर बस्नुभयो। अवलोकितेश्वरनाथको ध्यान तपस्या गर्दै ओम मणि पद्मे हुँ मुखबाट वाचन गर्दै बस्नुभयो। बस्ने क्रममा 7 हप्तापछि त्यो गुम्बा बिहार नै फर्केर चाहिँ उहाँले दर्शन दिनुभयो। अवलोकितेश्वरनाथले 7 हप्तापछि, 7 महिनापछि। अनि 7 महिनापछि उहाँलाई दर्शन पाइसकेपछि उहाँले अवलोकितेश्वरनाथ एकादशानन गुरु नामखै ग्याल्पो स्वयं प्रत्यक्ष रूपमा उहाँले दर्शन पायो। दर्शन पाइसकेपछि अनि उहाँको शरीरहरू पनि औँलाहरू पनि पहिला जस्तै राम्रो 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 हुँदै आयो। अनि औँला पनि फैलिँदै आयो। अनि खुट्टा पनि तन्दुरुस्ती हुँदै आयो। पहिलेको भन्दा पनि झन् सुन्दर नै यति राम्रो भएको थियो उहाँ, किनभने उहाँले स्वयं गुरुको दर्शन पाउनुभयो। उहाँले साक्षात् चेन्जेसिक अवलोकितेश्वरनाथको दर्शन पाउनुभयो। पाएको कारणले गर्दाखेरि उहाँको पापहरू सबै शुद्ध भयो, पापहरू सबै प्रायश्चित भयो, पापहरू सबै शुद्ध भएको कारणले गर्दाखेरि अनि उहाँको सबै दुख्ने बिमारहरू रोगहरू सबै हराएर चाहिँ अनि पहिलाको जस्तो त्यस्तो नै रूपमा उहाँ फर्ममा आउनुभएको थियो। त्यसरी नै आज हामी बिरामी हुन्छ, कारण किन भन्दाखेरि हाम्रो पापले गर्दाखेरि। जबसम्म हामीलाई पाप छ, जबसम्म हामी पाप कर्मदेखि मुक्त हुँदैनौँ, तबसम्म जहिले पनि हामी बिमारी हुने अनि जहिले पनि आफ्नो भनौँ एउटा स्वास्थ्य एकदम लाभ अथवा स्वास्थ्य राम्रो नहुने कारण किन भन्दाखेरि हामीसँग पाप भएको कारणले गर्दाखेरि। अनि भिक्षुणी कमलाको जब उहाँको पाप शुद्ध भयो तब उहाँको त्यो अङ्गभङ्गहरू फेरि पहिला जस्तै भएर फैलेर आयो। अनि उहाँले सोध्नुभयो गुरुलाई, गुरु त म तपाईँको साथमा यति मैले ध्यान गरेँ, तपाईँले किन मलाई दर्शन दिनु नभएको भनेर उहाँले सोध्नु हुँदाखेरि, जब तिमी ध्यानमा लीन थियो त्यहाँदेखि नै म तिमीसँगै छु, तर तिम्रो पाप कर्म प्रायश्चित अथवा शुद्ध नभएको कारणले गर्दाखेरि तिमीले मेरो दर्शन नपाएको भनेर चाहिँ अनि एकादशानन्द गुरुले उहाँलाई यस्तो वचन दिनुभएको थियो। अनि भिक्षुनी कमलाले उहाँले नै यसो गरेर न्युने व्रत बिस्तारै बिस्तारै हाम्रो गाउँठाउँमा व्यापक रूपमा उहाँले भनौँ एउटा चित परिचित अथवा ठाउँ ठाउँमा व्यापक रूपमा फैलिएको कारण चाहिँ उहाँकै कृपा हो, उहाँको कारणले गर्दाखेरि नै आज हामीले यसरी हामी पनि मौन व्रत बसेर अनि एकादशानन्द गुरुको ध्यान गर्न पाएको छ र हाम्रो पनि पापहरू प्रायश्चित गर्न पाएको छ, कारण उहाँको देनले गर्दाखेरि हो। त्यस कारणले उहाँ पनि हामीले ढोक्ने बेलामा यहीँ छेउमै छ अनि हाम्रो शिर उप राखेर अनि उहाँले चाहिँ हामीलाई सिकाइरहेको यस्तो गर्नु, उहाँको पनि पाप शुद्ध होस् भन्ने भावना लिएर चाहिँ अनि हामीले पनि ढोक्नुपर्छ भनेर चाहिँ यहाँ भिक्षुनी कमला स्वयं यहाँले बताउनु भएको छ। अब 2 पनि बज्न लागेको रहेछ, अर्को कथा भन्नु मन लागिरहेको थियो, अब ठिकै छ, भोलि भनौँला। अनि अब विशेष गरेर हामी शीलमा बसिसकेपछि डुक्पा रिम्पोछेज्यूले के भन्नुभएको छ भने, एकै दिनको शुद्ध शील पालना गर्ने समय नै नभए बिउ बिनाको फल आशा कसरी गर्ने? तसर्थ बिउ फलको विचार यही प्राप्त जीवनलाई लिई सधैँ धर्माचरणमा कोसिस गरेर वीर्यवान बनी भनेर उहाँले भन्नुभएको छ। हामीले एकै दिनको शुद्ध शील पालना गर्ने समय नै नभए अनि बिउ बिनाको फल हामीले कसरी आशा गर्ने त? अब हामी म मनुष्य भएर जन्मोस्, म देवता भएर जन्मोस्, म चाहिँ मोक्ष प्राप्त होस्, म स्वर्गमा जान सकोस् भन्ने भावना मात्रै लिएर हुँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो शील हो। बिना शीलमा हामी मुक्त हुन सक्दैन अनि शील बिना समाधि प्राप्त हुँदैन, शील बिना प्रज्ञा प्राप्त हुँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा एकदम बहुमूल्य र एकदम भनौँ एउटा इम्पोर्टेन्ट भनौँ त्यो चाहिँ शील हो। त्यस कारणले गर्दाखेरि एक दिन शील पालना गर्यो भने बल्ल हामी देवलोक, मनुष्यलोक अनि रूप धातु, अरूप धातु माथि माथि हामी जान सकिन्छ। त्यस कारणले यो शीललाई चाहिँ तपाईँहरूले ख्याल नगर्नुहोस्, यो सानो हो, मैले देखेको छैन, शील कहाँ छ, त्यस्तो मनमा भावना होइन। सरमा आफ्नो शील आफूसँग छ छैन भन्ने कुरा एउटा आस्था विश्वासमा भर पर्ने चिज हो। त्यस कारणले मैले शील लिएको छु, म धैर्य गर्नुपर्छ, मैले सद्भावना गर्नुपर्छ, मैले सत् आचरण गर्नुपर्छ। हिँड्दाखेरि पनि दगुरेर नहिँड्ने, एकदम शील स्वभावको, अनि बोली चाल पनि एकदम राम्रो। अनि यो दुई दिनको अन्तरालभित्र चाहिँ हामीले होसियार गरेर एकदम शीललाई विधिवत रूपमा पालना गर्न सकोस् र पालना गर्नुपर्छ भन्दै आजको मेरो प्रवचन यहाँ विश्राम गर्न चाहन्छु। लासो तुझे। 19 नम्बर।
འགྲོ་དྲུག་སེམས་ཅན་རྣམས་ལ་སྤྱན་རས་གཟིགས། ནམ་མཁའ་ལྟ་བུར ཁྱབ་པ་ཆོས་ཀྱི་ཞབས། ཇི་བཞིན་འོད་དཔག་མེད་ལ་ཕྱག་འཚལ་ལོ། ཕྱག་སྟོང་འཁོར་ལོས་སྒྱུར་བའི་རྒྱལ་པོ་དང། སྤྱན་སྟོང་འཕགས་པ་བཟང་པོ་སངས་རྒྱས་དང། གང་ལ་གང་འདུལ་དེ་ལ་དེར་སྟོན་པ། སེམས་དཔའ་སྤྱན་རས་གཟིགས་ལ་ཕྱག་འཚལ་ལོ། ཆོས་སྐུ་ནམ་མཁའ་བཞིན་དུ་ཡོད་མོད་ཀྱང། གཟུགས་སྐུ་འཇའ་ཚོན་བཞིན་དུ་སོ་སོར་བསམ། ཐབས་དང་ཤེས་རབ་མཆོག་ལ་མངའ་བརྙེས་པ།